साथी हेर, गर्ने नै हो भने कति छ छ नि मान्छेका कुरा। साथी हेर, गर्ने नै हो भने कति छ छ नि मान्छेका कुरा। तर यहाँ जङ्गलीहरू गर्छन् मान्छे नबनी मान्छेका कुरा। हेर साथी, गर्ने नै हो भने कति छ छ नि मान्छेका कुरा। तर यहाँ जङ्गलीहरू गर्छन् मान्छे नबनी मान्छेका कुरा। देख्दा सुरिलो छ तर एकचोटि जरा हेर्नु बाँसघारीको। देख्दा सुरिलो छ तर एकचोटि जरा हेर्नु बाँसघारीको। शिर उठाउन यहाँ बाँसलाई त गाह्रो छ अनि मान्छेका कुरा। शिर उठाउन यहाँ बाँसलाई त गाह्रो छ अनि मान्छेका कुरा। यहाँ जङ्गलीहरू गर्छन् मान्छे नबनी मान्छेका कुरा। नुनिलो हुन्न आँसु चाख्नुहोस्, नुनसम्म नपाइने ठाउँ हो। नुनिलो हुन्न आँसु चाख्नुहोस्, नुनसम्म नपाइने ठाउँ हो। हाम्रो बस्तीमा आएर कहिल्यै नगर्नुहोस् धनी मान्छेका कुरा। हाम्रो बस्तीमा आएर कहिल्यै नगर्नुहोस् धनी मान्छेका कुरा। शिर उठाउन बाँसलाई त गाह्रो छ अनि मान्छेका कुरा। मान्छेको धर्म के हो मैले सोधेँ। मान्छेको धर्म के हो मैले सोधेँ, उत्तर आयो मानवता। मान्छेको धर्म के हो मैले सोधेँ, उत्तर आयो मानवता। क्या आनन्द लाग्छ सुन्दा मात्रै सनातनी मान्छेका कुरा। क्या आनन्द लाग्छ सुन्दा मात्रै सनातनी मान्छेका कुरा। यहाँ जङ्गलीहरू गर्छन् मान्छे नबनी मान्छेका कुरा। मुर्दा बाकसको व्यापारमा घाटा भएर मान्छे मार्छ भने, मुर्दा बाकसको व्यापारमा घाटा भएर मान्छे मार्छ भने, धरो धर्म अबदेखि गर्नै छोडिदिन्छु म पनि मान्छेका कुरा। यहाँ जङ्गलीहरू गर्छन् मान्छे नबनी मान्छेका कुरा। शिर उठाउन बाँसलाई त गाह्रो छ अनि मान्छेका कुरा। आभार। अहिले जेठीको बिहे गरिदेऊ, कान्छीको आगामी हुन्छ। अहिले जेठीको बिहे गरिदेऊ, कान्छीको आगामी हुन्छ। छोरीको घर बनाउँदा बनाउँदै बाकै घर लिलामी हुन्छ। अहिले जेठीको बिहे गरिदेऊ, कान्छीको आगामी हुन्छ। छोरीको घर बनाउँदा बनाउँदै बाकै घर लिलामी हुन्छ। आज शनिबार अस्पताल बन्द छ। आज शनिबार अस्पताल बन्द छ, भोलि आउनुहोला। आज शनिबार अस्पताल बन्द छ, भोलि आउनुहोला। जानुस् आज। आज शनिबार अस्पताल बन्द छ, भोलि आउनुहोला। हेर्नु डाक्टर साहब, मान्छे त शनिबार पनि बिरामी हुन्छ। डाक्टर साहब, मान्छे त शनिबार पनि बिरामी हुन्छ। छोरीको घर बनाउँदा बनाउँदै बाकै घर लिलामी हुन्छ। अन्धविश्वास कति मान्नुहुन्न भन्दै पढाउनु भयो गुरु। अन्धविश्वास कति मान्नुहुन्न भन्दै पढाउनु भयो गुरु। अहिले आफ्नै छोरो बिमार हुँदा लौ न झाँक्री हुन्छ कि धामी हुन्छ। डाक्टर साहब, मान्छे त शनिबार पनि बिरामी हुन्छ। मान्छेले पक्कै घाँस काट्न बनाएको हुनुपर्छ हँसिया। मान्छेले पक्कै घाँस काट्न बनाएको हुनुपर्छ हँसिया। घाँस नकाटेर ऊ मान्छे काट्छ, हँसिया बदनामी हुन्छ। छोरीको घर बनाउँदा बनाउँदै बाकै घर लिलामी हुन्छ। यो नेपाल हो जनाब, चर्कै हुन्छ त त र म म यहाँ पनि। यो नेपाल हो जनाब, चर्कै हुन्छ त त र म म यहाँ पनि। तर हेक्का रहोस् परेको बेला त त म म जोडेर हामी हुन्छ। हेर्नु डाक्टर साहब, मान्छे त शनिबार पनि बिरामी हुन्छ। आभार। बिरामी लाइनमा कसरी बसोस्?
गर्नु महसुस हजुरले पनि। बिरामी लाइनमा कसरी बसोस् गर्नु महसुस हजुरले पनि। टाउको दुखेर आएको छु, फेरि टाउकै नदुखाउनुहोस् हजुरले पनि। बिरामी लाइनमा कसरी बसोस् गर्नु महसुस हजुरले पनि। टाउको दुखेर आएको छु, फेरि टाउकै नदुखाउनुहोस् हजुरले पनि। मधुशाला बन्न नपुग्ने पैसाले रङ्गशालाको सपना देखायौ। मधुशालासम्म नबन्ने पैसाले रङ्गशालाको सपना देखायौ। हाम्रो चित्त नराम्ररी दुखाउनु भएको छ धुर्मुस हजुरले पनि। टाउको दुखेर आएको छु, फेरि टाउकै नदुखाउनुहोस् हजुरले पनि। गाडीले हिजो मान्छे हान्यो बाटो बन्द, फेरि आज कुखुरा हान्यो। गाडीले हिजो मान्छे हान्यो बाटो बन्द, फेरि आज कुखुरा हान्यो। अब निकाल्नु हुने त होला नि नारा जुलुस हजुरले पनि। अब निकाल्नु हुने त होला नि नारा जुलुस हजुरले पनि। टाउको दुखेर आएको छु, टाउकै नदुखाउनुहोस् हजुरले पनि। हाँसौँ भने मलाई रुवाएर खुसी छस्, रोउँ भने अभिनय गर्छस्। हाँसौँ भने मलाई रुवाएर खुसी छस्, रोउँ भने अभिनय गर्छस्। क्या ठाउँमै लगाउन जान्नु भएछ त्यो अङ्कुश हजुरले पनि। क्या ठाउँमै लगाउन जान्नु भएछ त्यो अङ्कुश हजुरले पनि। यार टाउको दुखेर आएको छु, टाउकै नदुखाउनुहोस् हजुरले पनि। आभार। पिपल उम्रिएको घरले के भन्छ होला? पिपल उम्रिएको घरले के भन्छ होला? अब म भित्र नबस्ने गरी गए भन्छ होला। पिपल उम्रिएको घरले के भन्छ होला? अब म भित्र नबस्ने नै गरी गए भन्छ होला। बाबु जौ बेचेको जम्मा 70 मात्र दियो। बाबु जौ बेचेको मात्र 70 दियो। यो साहुले तेरो खेलौना 90 भन्छ होला। अब म भित्र नबस्ने गरी गए भन्छ होला। मैले 20 वर्ष उसको भारी बोकेको छु। मैले 20 वर्ष उसको भारी बोकेको छु। ढाड दुखे आराम गर कहिले भन्छ होला। मैले 20 वर्ष उसको भारी बोकेको छु। ढाड दुखे आराम गर कहिले भन्छ होला। मैनबत्ती आफै पग्ली मैनको आँसु झार्दै, मैनबत्ती आफै पग्ली मैनको आँसु झार्दै, बिजुली आएपछि त मलाई बिर्से भन्छ होला। भगवान आफै भनिदिनु मान्छे भनेको के हो? भगवान आफै भनिदिनु मान्छे भनेको के हो? नयाँ आएपछि पुराना बिर्सनेलाई मान्छे भन्छ होला। भगवान आफै भनिदिनु मान्छे भनेको के हो? नयाँ आएपछि पुराना बिर्सनेलाई मान्छे भन्छ होला। अब म भित्र नबस्ने गरी गए भन्छ होला।